सम्मान्य सभामुख महोदय, सरलाई जिल्लामा प्रतिदिन शान्ति सुरक्षा र कानुन व्यवस्था कमजोर बन्दै गएको छ। यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हिजो राति 9 बजे लालबन्दी 7बाट 9तर्फ जाँदै गरेका मोबाइल व्यवसायी नवराज सापकोटालाई 3 जनाको समूहले हमला गर्यो र लुटपाट पनि उद्देश्यले र 4 राउन्ड गोली पनि चढायो। त्यो पनि केही प्रहरी चौकीको केही प्रहरी चौकी त्यहाँबाट केही मिटरको दूरीमा मात्र छ। यसरी अर्को घटना पनि त्यसरी ईश्वरपुर 3मा नाम राम नरेश शाहको श्रीमतीलाई पूर्व मेयरका श्रीमानले निर्घात कुटपिट गरेका छन्। उनले जबरजस्ती उनको जग्गामा पोल गाड्न पाएन भनेर। सभामुख महोदय, त्यो जग्गामा पहिले नै के अरे जिल्ला अदालतले स्टे दिइसकेको अवस्था छ। यसरी ल एन्ड अर्डरको चाहिँ सर्लाहीमा धज्जी उडाइएको छ। गोली चल्नु, कुटपिट हुनु अहिलेको लागि सामान्य घटना भइसकेको अवस्था छ। शान्ति सुरक्षा कायम गर्नु राज्यको पहिलो उत्तरदायित्व हो र म गृहमन्त्रीज्यूसँग यो प्रश्न सोध्न चाहन्छु कि पटक पटक यस्ता घटना हुँदाखेरि उहाँले के कारवाही गर्नुभएको छ भनेर यस विषयमा उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। अपराध गर्ने जोसुकै भए पनि उनीहरू कानुनको दायरामा ल्याई निष्पक्ष अनुसन्धान र कडा कारवाही आवश्यक छ। म सरकारसँग विशेष गरी गृहमन्त्रीज्यूसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सर्लाहीमा सुरक्षा संयन्त्रलाई अझै प्रभावकारी बनाइयोस्, दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही अगाडि बढायोस्, नागरिकले सुरक्षित महसुस गर्ने वातावरण बन्नु पर्यो। धन्यवाद।
मान्य सदस्य शिवशङ्कर यादव।
सम्मान्य सभामुख महोदय, हिजो असार 24 गते धौन्सा अस्पतालमा उपचारका क्रममा सिराहा नगरपालिका 21 लगडी गोठ निवासी 23 वर्षीय कल्याणी पासवानको दुखद निधन भएको छ। घटनाप्रति म गहिरो दुख व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना हो। सिराहा जिल्लामा राम्रो एउटा गुणस्तर बर्थिङ सेन्टर नभएको कारणले पटक पटक आमाको मृत्यु हुने, बच्चा समेतको मृत्यु हुने घटनाले मर्माहित पुग्याएको छ। सिराहा जिल्लाको धनगढी माई नगरपालिकामा भएको महेन्द्र गेनाई अस्पताल बर्थिङ सेन्टरको लागि करोडौँ रुपियाँ लागेको छ। त्यो अहिले प्रदेशको मातहतमा त्यो अस्पताल छ, तर त्यो सञ्चालनमा आएको छैन। करोडौँ रुपियाँ लगाएर भवन बनिसकेको छ, तर त्यो बर्थिङ सेन्टर सञ्चालनमा नआएको कारणले सिराहा जिल्लामा यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको अवस्था छ। त्यही भएर यदि प्रदेश सरकारले त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्दैन भने त्यो बर्थिङ सेन्टरलाई केन्द्र सरकारले तानेर त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने यस्ता घटनाहरू पटक पटक दोहोरिँदैन र आमा र छोराछोरीको मृत्यु हुँदैन। राम्रोसँग बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने। सभामुख महोदय, मधेस प्रदेशको यस्ता घटनाहरू कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि 8वटा जिल्लामा गुणस्तरीय बर्थिङ सेन्टरको व्यवस्थापन गर्नको लागि आवश्यक छ। हस्, धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बुको लिखुपिके गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिकाका पालिका हुँदै बग्ने लिखु खोलामा एमबी दुगड ग्रुपद्वारा निर्माणाधीन हाइड्रो पावरले नेपाल सरकारसँग गरेको सम्झौता अनुसार सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने, स्थानीय जनताले पाउने साधारण सेयर पाउनुपर्ने लगायतका माग राखी विगत केही समयदेखि आन्दोलित थिए। त्यसको बारेमा त्यही क्षेत्रको जनप्रतिनिधि भएर यस अगाडि पनि मैले पटक पटक सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ। तर शान्तिपूर्ण आन्दोलनको क्रममा आफ्नो अधिकार माग्ने स्थानीयहरू उद्धव बस्नेत, मुकेश थापा र दशरकी शेर्पालाई धरपकड गरी झुटा मुद्दा चलाउन हाइड्रो पावर तयार भयो, तर जनताको माग सुनाइ गर्न कहिले पनि तयार भएन। स्थानीय जनतालाई मुद्दा चलाएर आफूले गर्नुपर्ने सामान्य काम समेत नगरेर जनताको अधिकार नदिएर हाइड्रो पावरले के गर्न खोजेको हो? जनतालाई दबाब दिएर सम्झौता अनुसार स्थानीयको माग सम्बोधन नगरी प्रोजेक्ट अगाडि जान सक्दैन। निर्माण भएको सम्पत्ति राज्यको हो, तर स्थानीयलाई बेवास्ता गर्दै आफ्नो पहुँच छ भनेर जनतालाई धम्क्याउने, धरपकड गराउने, मुद्दा चलाउने काम किमार्थ स्वीकार्य हुन्न। आन्दोलित जनताको माग यथाशक्य पुरा गरी पक्राउ परेकाहरूलाई बिना शर्त रिहाई गर्न र मुद्दा फिर्ता लिएर शान्तिपूर्ण ढङ्गले हाइड्रो पावर चलोस्, त्यसतर्फ सभामुख मार्फत सम्बन्धित निकाय र सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्माननीय सभामुख महोदय, आजै बिहान रौतहट जिल्लाको राजपुर नगरपालिका अन्तर्गत हुलाकी राजमार्गको पुलमुनि एकजना अज्ञात महिलाको शव फेला परेको दुखद घटनाले स्तब्ध बनाएको छ। यस घटनाको यथाशीघ्र निष्पक्ष छानबिन गर्दै दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याई कडाभन्दा कडा सजायको लागि नेपाल सरकारका सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रमेश मल्ल।
सम्मान्य सभामुख महोदय, हिजो बेलुका मात्रै सल्यान जिल्ला बागचौर नगरपालिका वार्ड नम्बर 6 ठुला पोखरा निवासी तिलक ओलीको 11 वर्षीय छोरी रेखा ओली घर नजिकै साथीहरूसँग खेल्न गएको बेला मृत अवस्थामा फेला परिन् र त्यसमा पनि रुखमा आफ्नै सलले झुन्डिरहेको अवस्थामा उनी फेला परेको स्थिति देखा परेको छ। त्यसले हामी सबैलाई धेरै नै दुखित बनाएको छ। उनीप्रति म हार्दिक श्रद्धाञ्जली सहित सम्पूर्ण उहाँको परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म एक सँगसँगै सल्यान जिल्लाको स्वास्थ्यको विषयमा योभन्दा पहिले मैले करिब 2 महिना पहिला संसदमा गम्भीरतापूर्वक ध्यानाकर्षण सरकारको नाममा गराएको थिएँ। सल्यान अस्पतालमा विशेषज्ञ चिकित्सकको अभावमा स्वास्थ्य सेवा प्रभावित भइरहेको कुरा गम्भीरतापूर्वक हामीले उठाएका थियौँ, तर पनि अहिलेसम्म सरकारको तर्फबाट कुनै ठोस त्यसको रेस्पोन्स भएको छैन। सम्मान्य सभामुख महोदय, त्यहाँ सामान्य सिएसको निम्ति विशेषज्ञ डाक्टर नहुँदा आमाहरू अस्पतालको गेटबाटै फर्काउन पर्ने दुःखद अवस्था अहिले पनि रहिरहेको अवस्था छ। अहिले एमडिएमएस सकेर आउनुभएका, छात्रवृत्तिबाट पढेर आउनुभएका डाक्टर साहबहरू एक महिनादेखि स्वास्थ्य मन्त्रालयको सम्पर्कमा हुनुहुन्छ, तर पनि कर्णालीमा डाक्टर पठाउने बारेमा पटक पटक ध्यानाकर्षण स्वास्थ्य मन्त्रालयको सम्बन्धित जिम्मेवार अधिकारीहरूको गराउँदाखेरि पनि उहाँहरूले गम्भीरतापूर्वक यो विषय लिइदिनु भएको छैन। त्यसैले कर्णालीको स्वास्थ्य स्थितिको बारेमा सरकारले किन यति धेरै गैर जिम्मेवार भइरहेको छ, म फेरि पनि गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। जिल्ला अस्पतालमा रहेको स्वास्थ्य बिमा कार्यक्रम पुरै बन्द भएको अवस्था छ। अर्थमन्त्री यस्तो खालको स्वास्थ्य बिमा कार्यक्रम लागू गर्न नसकिने भन्दै हिँड्नु भएको छ। हिजो प्रधानमन्त्रीज्यूले जसरी निःशुल्क स्वास्थ्य दिने सरकारको जिम्मेवारी भन्दै हिँड्नुहुन्थ्यो, तर
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालका सूक्ष्म, लघु, साना तथा मझौला उद्यम MSMEs हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन्। नेपालका करिब 98% व्यवसाय यही MSMEs हुन्, जसले अर्थतन्त्रमा करिब 22% योगदान पुर्याइरहनु भएको छ। सरकारले पनि यही सम्बन्धमा राम्रा नीति ल्याइरहेको अवस्था छ, यो सराहनीय छ। तर आज यदि हामीले कुनै उद्यमीलाई, उद्यम गर्न चाहनुहुने युवा, महिला अथवा गरिरहनु भएकोलाई सोध्यौँ कि तपाईँले सरकारबाट पाउनुहुने अनुदान, तालिम, सपोर्ट सिस्टम, स्टार्टअप सपोर्ट कसरी लिइरहनु भएको छ भनेर सोद्धाखेरि जवाफ आउने गरेको छ, के पाउँछौँ हामीले खासै थाहै छैन, इन्फर्मेसन पाउनै गाह्रो छ। हाम्रो चुनौती यही नै हो। नेपालमा अवसरको कमी हुँदै होइन, अवसरको जानकारीको पहुँच भने अझ पनि सीमित छ। अब हामीले नीति बनाउने क्षमतासँगै नीति नागरिकसम्म पुर्याउने क्षमता पनि विकास गर्नुपर्छ। नियमित रूपमा नागरिकले सरकारका योजनाबारे कसरी जानकारी पाइरहेका छन् भनेर गहन समीक्षा गर्न जरुरी छ। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा केवल एक सांसदको रूपमा मात्र होइन, न्यायको पर्खाइमा रहेका हजारौं युवाहरूको आवाज बनेर उभिएकी छु। सर्वप्रथम सत्तापक्ष पार्टीका सभापति माननीय रवि लामिछानेज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जेनजी जनआन्दोलनका विषयमा गम्भीरतापूर्वक मनन गरेर समाधानका निम्ति जुन सहकार्य र पहल गर्नुभएको छ त्यो प्रशंसा योग्य छ। त्यसले युवाहरूमा राज्यप्रतिको भरोसा जगाउने काम गरेको छ।
सभामुख महोदय, म अब सरकारको एउटा गम्भीर कमजोरीतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जनता वा मुलुकका शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी लिएका गृह मन्त्रालयसँग आफ्ना समस्या पोख्न सम्पर्क गर्दा गृहमन्त्रीज्यूको स्वकीय सचिवले कुनै प्रतिक्रिया नदिने तथा फोन नउठाउने जस्ता गुनासा तारन्तार निरन्तर आइरहेका छन्। जनताको समस्या सुन्ने सरकारको प्रथम जिम्मेवारी हो। यदि नागरिकले समस्या पर्दा सम्बन्धित निकाय वा मन्त्रालयबाट नै यस्ता गैर जिम्मेवारीपूर्ण व्यवहार प्राप्त हुन्छ भने।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, म यस गरिमामय सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। लुम्बिनी प्रदेशकै एक प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कृष्णनगर भन्सार नाकाको स्तर उन्नति अहिलेको क्रान्तिकारी आवश्यकता हो। यस नाकामा तत्काल पूर्ण रूपमा सञ्चालित इमिग्रेसन सेन्टर स्थापना गर्न म जोरदार माग गर्दछु। यसका साथै कृषि र पशुपालनको उच्च सम्भावना बोकेको हाम्रा छिमेकी जिल्लाहरू दाङ, प्युठान, अर्घाखाँची र कपिलवस्तु स्वयंको आर्थिक समृद्धिका लागि कृष्णनगरमा पूर्ण क्षमताको प्लान्ट क्वारेन्टाइन र पशु क्वारेन्टाइनको व्यवस्था हुनु अपरिहार्य छ। सभामुख महोदय, यी पूर्वाधारहरू निर्माण भएमा यस क्षेत्रका किसान र व्यवसायीहरूले आफ्ना उत्पादनको उचित मूल्य र बजार सुविधा पाउनेछन्। यसले झन्झटिलो प्रशासनिक प्रक्रिया अन्त्य गर्नेछ, व्यापार घाटा कम गर्नेछ र सिङ्गो लुम्बिनी प्रदेशको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउनेछ।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको भाग 3 को धारा 35 मा स्वास्थ्य सम्बन्धी उल्लेख गरिएको छ। गत असार 17 गते म के अरे निजामती सरकारी कर्मचारीले चाहिँ सिभिल हस्पिटलबाट चाहिँ सहुलियतमा चाहिँ स्वास्थ्य उपचार पाइन्छ भनेको सुनेपछि एकजना बिरामी लिएर म गएँ र त्यो अस्पतालमा पुग्दा चाहिँ एकजना कर्मचारीबाट मैले थाहा पाएँ। 7 महिनादेखि चाहिँ एउटा न्युरो बिरामी लिएर गएको थिएँ। 7 महिनादेखि चाहिँ त्यहाँ चाहिँ अस्पतालमा चाहिँ सिटी स्क्यान गर्ने मेसिन चाहिँ बिग्रेको अवस्थामा मैले पाएँ। त्यो अवस्थामा राजधानीका सरकारी अस्पताल पनि त्यो अवस्थामा छन् भने एउटा विकट, एउटा दूरदराजका सरकारी अवस्था, सरकारी अस्पतालको अवस्था के छ, कस्तो अवस्थामा छन् सरकारी अस्पतालहरू भनेर अनुगमन गर्नको लागि चाहिँ मैले चाहिँ के अरे माननीय स्वास्थ्य मन्त्री।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नेपाल राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक संस्था मात्र होइन, यो विश्व मानव अधिकार प्रणालीसँग जोडिएको महत्त्वपूर्ण संरचना हो। यसले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्दै नेपालको मानव अधिकारको अवस्थाबारे विश्व समुदायलाई जानकारी गराउँछ। आयोगको प्रतिवेदन र सिफारिसहरूको उपेक्षा गर्नु केवल राष्ट्रिय मानव अधिकार आयोगको अवमूल्यन र अपहेलना मात्र होइन, यो अन्तर्राष्ट्रिय प्रतिबद्धता र विश्वसनीयताको विधिको शासन र लोकतन्त्रको छविलाई नै उपहास गर्ने कार्यक्रम हो। आयोगका अध्यक्ष अनुसार केवल 13% मात्र सुझाव कार्यान्वयन भएको कुरा आएको छ। तसर्थ आयोगको सदस्य मान्य लिली थापाको प्रतिवेदन अझै सार्वजनिक नहुनु दुखद मात्र होइन, खेदपूर्ण छ। प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस्, मान्य सदस्यहरूलाई उपलब्ध हुनुको साथै अविलम्ब कानुनी कारबाही प्रारम्भ गरियोस्।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारका क्रममा पोल्यान्डमा कार दुर्घटनामा परी सुनसरी इटहरी 16 निवासी अमित कुमार चौधरी हाल 2 महिनादेखि प्रवासको अस्पतालमा उपचाररत छन्। दुर्घटनाका कारण उहाँको शरीरको तल्लो भाग प्यारालाइसिस भएको छ। चिकित्सकको सिफारिस अनुसार उहाँलाई नेपाल फर्काउन बिजनेस क्लासबाट मात्र ल्याउन सक्ने र त्यसका लागि करिब 4000 युरो आवश्यक पर्ने अवस्था छ। यस सम्बन्धमा नेपाली राजदूतावास बहरीनले मिति 2083 2 18 गते आवश्यक रकम निकासा गरी उधारको व्यवस्था मिलाउन मन्त्रालयलाई पत्राचार गरिसकेको अवस्था छ। तर 2.5 महिना बितिसक्दा पनि र पटक पटक अनुरोध हुँदा समेत वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुन नसक्नु दुःखद विषय हो। सभामुख महोदय, विदेशी भूमिमा एक नेपाली नागरिक जीवन र मृत्युको दोसाँधमा पीडा भोगिरहेको छ। के एउटा नेपाली नागरिकले उद्धार हुन पहिले ज्यान जानुपर्ने हो? वैदेशिक रोजगार कल्याणकारी कोषको उद्देश्य यस्तै अवस्थामा नागरिकको संरक्षण गर्नु होइन र? होइन भने अब कति महिना लाग्छ?
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, हामीले धुम्रपान तथा सुर्तीजन्य पदार्थका विज्ञापन त रोक्यौँ, तर धुम्रपान तथा सुर्तीका जीवित विज्ञापनहरू भने हरेक सार्वजनिक स्थानमा स्वतन्त्र।